Hi everyone, welcome back to a new video. स्वागत छ तपाईलाई लाइफस्टाइल च्यानलमा। म हुँ निर्मला। अनि आज बिहानको 7 बजिसक्यो, मैले भिडियो स्टार्ट गरिसकेँ। जस्तै एभ्रिडे जस्तै खाना बसाइसकेको छु। आज हस्बेन्ड छिटो अफिस जानुपर्ने, अनि बच्चा चाहिँ आज फर्स्ट सन्डे बिदा छ बच्चाहरूको चाहिँ। आज म दिनभरि के के गर्छु तपाईहरुलाई अपडेट गराउने नै छु, आउनुहोस् है त। एभ्रिडे जस्तै बिहानीको सुरुवात गर्दैछु लुकाम वाटर, अनि त्यसपछि काजु भिजाएको बदामबाट है त। तरकारी बनाउँदैछु भिन्डी र आलु। अब स्टार्ट गर्छु किचनको काम। साथीहरू, मैले चाहिँ बनाउन थालेँ तरकारी, किन भन्दा त्यतिकै बनाउनु छ नि त, हस्बेन्डलाई ढिलो हुन्छ भनेर बनाउन थालेको आलु र भिन्डीको तरकारी है। छिटो छिटो गरेर तरकारी बनाउँछु अनि भेट्छु है त हजुरहरूसँग। छोराले पूजा गर्दैछन् मन्दिरमा। गरिसक्यो? गर राम्रोसँग गर। यता मन्दिर है, यो मन्दिर एरिया सबै चाहिँ देखाइन ल। त साथीहरू, मैले चाहिँ खाना खाइसकेँ। अब जाँदैछु स्कुलमा, बच्चाहरूको रिजल्ट छ फर्स्ट टर्म इक्जामको, त्यो भएर जाँदैछु बाहिर होइन, बाहिर भन्दा नि स्कुल। मैले चाहिँ खाना खाइसकेँ अनि म लागि पनि सकेँ। अनि आजको आउटफिट अब म चाहिँ लागेँ है त।
म चाहिँ स्कुलबाट निस्किसकेँ है। स्कुलभित्र चाहिँ क्यामेरा अलाउ हुँदैन, त्यो भएको भएर रिजल्ट लिइसकेँ। मेरो दुईवटा बच्चा अनि छिमेकीको बच्चाको पनि लिएर आएँ त। अब म जाँदैछु घरमा।
त साथीहरू, म चाहिँ आइसकेँ स्कुलबाट रिजल्ट लिएर, अनि चाहिँ भर्खर आइसकेँ घरमा। अनि आज चाहिँ मौसम एकदमै सफा होइन, अनि सफा भन्दा पनि आज बिहानभरि पानी आयो काठमाडौँमा, अनि आनन्द आउने मौसम भएको छ है। हेर्न पनि हेरौँ हेरौँ लाग्ने है। यो खाली खाली जग्गाहरूमा हरियाली टक्क कस्तो राम्रो देखेको नि, नत्र भने एकदमै घर भरिएर काहीँ पनि यसरी देख्न पाउँदैन। हाम्रो एरियामा चाहिँ अलिकति यहाँको रैथानेहरूको जग्गा जमिन छ नि त, त्यो भएको भएर हरियाली चाहिँ मजाले देख्न पाइन्छ यसरी। यो चाहिँ यो स्कुल, एभ्रिडे देखाइराखेको यो तरकारी खेती मेरो। यसरी एकदमै आनन्द छ, सुहाना सुहाना मौसम।
साथीहरू, यति निस्कियो घिउ है, हामीले खाने दुधको तरबाट निकालेको। अनि अलिकति घिउ पनि सिद्धिरहेको थियो नि त, अनि 1 केजी फेरि घिउ पनि लिएर तताउन लगाएको थिएँ, अनि सँगै तताउँछु भनेर अब चाहिँ यो तताउँछु। अनि आजलाई भिडियो यति नै। अनि कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला है भन्दै आजलाई भिडियो यति नै। नेक्स्ट भिडियोमा फेरि भेटौँला है त।